वि.सं. २०८३ सालको राशिफल। मेष राशि मिश्रित फलदायी वर्ष रहेको छ। कार्तिकदेखि माघसम्म बृहस्पति शुभ रहनाले सुख प्राप्त हुने, अचानक धन लाभ भइरहने, यशकीर्ति बढ्ने देखिन्छ। कार्तिकसम्म र माघ पछिका दिनहरूमा स्वास्थ्य समस्या, डर त्रासको अवस्था, अनावश्यक धन हानि र खर्च वृद्धिले बिरोल्नेछ। शनि साढे साती दशा र मङ्सिर पछि राहु अशुभ रहनाले झुट्टा आरोप लाग्ने, मनमा अशान्ति, आफन्तमा वैरभाव, सरकारी झमेलामा फस्ने जस्ता अशुभ फल हुने भएकोले शनिदेव, राहु र केतुको शान्ति गर्नुपर्ने देखिन्छ। मङ्सिरसम्म राहु शुभ रहनाले नोकरीमा प्राप्ति, सुख वृद्धि र नयाँ कामको थालनी हुनेछ। वैशाखमा स्थान परिवर्तन र पुर्ख्यौली सम्पत्तिमा विवाद, जेठमा भय, त्रास र हानि, असारमा धनलाभ र सुख वृद्धि, श्रावणमा मानहानि र स्वास्थ्य समस्या, भाद्रमा ऋण बढ्ने, आश्विनमा शत्रुनाश, कार्तिकमा खर्चिलो यात्रा, मङ्सिरमा स्वास्थ्य समस्या, पुसमा मानहानि, माघमा थालेको काम बन्ने र सुख हुने, फाल्गुनमा धनलाभ र चैत महिनामा नोक्सानी खप्नुपर्नेछ। यो वर्ष धर्मकर्ममा रुचि बढ्नुका साथै धार्मिक स्थलहरूको भ्रमण हुनेछ। वैदेशिक क्षेत्रका काम अधुरै रहने देखिन्छ। आर्थिक दृष्टिले असार, असोज, माघ र फाल्गुन महिना शुभ रहेका छन्। वृष राशि बृहस्पति शुभ रहनाले वर्षारम्भमा आर्थिक उन्नति, कुटुम्ब वृद्धि र बोलीको प्रभावका कारण कामहरू बन्नेछन्। असारदेखि कार्तिकसम्म स्वास्थ्य कमजोर रहे पनि माघसम्म भूमि वाहन प्राप्त हुने योग रहेको छ। शनि शुभ रहनाले आम्दानी बढ्ने, नयाँ कामको थालनी हुने र मान सम्मान मिल्नेछ। राहु र केतुका कारण वर्षको पूर्वार्धमा पाप कर्ममा मन जानाले अनावश्यक झमेला, स्वास्थ्यमा बाधा भए पनि वर्षको उत्तरार्धमा आर्थिक उन्नति हुनेछ। वैशाखमा धनहानि र पीडा, जेठमा स्थान परिवर्तन, असारमा खर्च वृद्धि, श्रावणमा सुख र धनलाभ, भाद्रमा मानहानि, असोजमा आर्थिक सङ्कट र तनाव, कार्तिकमा शत्रुनाश र सुख, मङ्सिरमा लामो यात्रा र धननाश, पुसमा स्वास्थ्य समस्या, माघमा मानहानि, फाल्गुनमा सुख र कार्यसिद्धि र चैतमा राम्रै धन प्राप्तिको योग रहेको छ। यो वर्ष वैदेशिक क्षेत्रको काम, पशुपालन व्यवसायमा लाभ हुनेछ। पठन पाठन राम्रो रहनेछ। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। आर्थिक दृष्टिले साउन, कार्तिक, फाल्गुन र चैत महिना शुभ रहेका छन्। मिथुन राशि मध्यम फलदायी वर्ष रहेको छ। बृहस्पति शुभ रहनाले यो वर्ष पूर्वार्धमा आर्थिक उन्नति हुनेछ। परिवारमा माङ्गलिक कामहरू हुनेछन्। राहु र केतुको कारण मङ्सिरसम्म सङ्घर्षमय जीवन चल्नेछ। मङ्सिरपछि आम्दानीका स्रोतहरू बढ्नेछन्। यो वर्ष शनिका कारण पेसागत समस्याहरू थुप्रै झेल्नुपर्नेछ। नोकरीमा समेत अवगाल र सहनु पर्नेछ। खुट्टा तान्नेहरूको सङ्ख्या समेत बढ्नेछ। सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। वैशाखमा धन, मान र सुख, जेठमा आफन्तमा वैरभाव र धननाश, असारमा लामो यात्रा र स्थान परिवर्तन, श्रावणमा हानि नोक्सानी र भय, भाद्रमा धनलाभ र सुख, अश्विनमा मानहानि र स्वास्थ्यमा खराबी, कार्तिकमा आर्थिक सङ्कट, मङ्सिरमा शत्रुनाश र सुख, पुसमा अनावश्यक खर्चिला यात्रा, माघमा स्वास्थ्य समस्या, फाल्गुनमा मान प्रतिष्ठामा आघात र चैतमा धेरै काम बन्ने र सुख प्राप्ति हुनेछ। वर्षको पूर्वार्धमा पठन पाठन कार्य राम्रो रहे पनि उत्तरार्धमा कमजोर हुनेछ। व्यापार, पशु व्यवसाय फस्टाउनेछ। वैदेशिक क्षेत्रका कामहरू अधुरै रहनेछन्। परिवारमा माङ्गलिक कार्य हुनेछ। आर्थिक दृष्टिले वैशाख, भदौ, मङ्सिर र चैत महिना शुभ रहेका छन्। कर्कट राशि मध्यम फलदायी वर्ष रहेको छ। बृहस्पति वर्षारम्भ र अन्त्य भागमा अशुभ रहनाले विवादमा फस्नुपर्ने, ऋणभार बढ्ने, अधिक खर्च हुने जस्ता अशुभ फल लाग्ने भए पनि वर्षको मध्यभागमा शुभ रहनाले आर्थिक उन्नति हुने, अधुरा कामहरू पुरा हुने र शत्रुमाथि विजय प्राप्त हुनेछ। शनि, राहु र केतुले अशुभ फल दिने हुनाले स्वास्थ्यमा समस्या बढ्ने, अत्याधिक खर्च बढ्ने, आफन्तमा वैरभाव र अनावश्यक झमेलामा फस्नुपर्ने देखिन्छ। वैशाख र जेठमा सुख वृद्धि र कार्यसिद्धि, असारमा शत्रु भय, पीडा र धननाश, साउनमा स्थान परिवर्तन, भदौमा हानि नोक्सानी र विवाद, असोजमा धनलाभ र मान वृद्धि, कार्तिकमा रोग भय र मानहानि, मङ्सिरमा आर्थिक सङ्कट र ऋण वृद्धि, पुसमा शत्रुनाश र सुख, माघमा लामो यात्रा र खर्च, फाल्गुनमा स्वास्थ्य समस्या र चैतमा पाप कर्ममा आसक्ति हुनाले मानहानि हुनेछ। यो वर्ष वैदेशिक क्षेत्र र व्यापार व्यवसायबाट लाभ हुनेछ। शिक्षा क्षेत्र मध्यम गतिमा चल्नेछ। आर्थिक दृष्टिले वैशाख, जेठ, असोज र पुस महिना शुभ रहेका छन्। सिंह राशि सामान्य फलदायी वर्ष रहेको छ। वैदेशिक क्षेत्रका कामहरू बन्ने र लाभ समेत हुनेछ। पूर्वार्धमा पठन पाठनमा रुचि नभए पनि वर्षको उत्तरार्धमा शिक्षा क्षेत्र राम्रो रहनेछ। यो वर्ष बृहस्पति, शनि, राहु, केतु अशुभ फलदायी रहनाले स्वास्थ्य समस्या, झुट्टा आरोप लाग्ने, बन्धनमा पर्ने, धनको नोक्सानी हुने, शत्रु बन्ने, मानसिक तनाव बढ्ने जस्ता अशुभ फल लाग्ने देखिन्छ। शुभ फल प्राप्तिका लागि उक्त ग्रहहरूको शान्ति कर्महरू गर्नुपर्ने देखिन्छ। वर्षको उत्तरार्धमा राहु केतुको शुभ फल प्राप्त हुने भएकोले केही राहत मिल्नेछ। वैशाखमा मानहानि र पाप कर्म मन बढ्ने, जेठमा सुख र कार्यसिद्धि हुने, असारमा सुख र धनलाभ, श्रावणमा धननाश र पीडा, भाद्रमा स्थान नाश र चिन्ता, अश्विनमा हानि र भय, कार्तिकमा सुख र गुमेका धन हात लाग्ने, मङ्सिरमा रोग भय र मानहानि, पुसमा धननाश र आर्थिक सङ्कट, माघमा शत्रुनाश र सुख, फाल्गुनमा लामो यात्रा र खर्च वृद्धि र चैतमा स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। यो वर्ष व्यापार र पशु व्यवसायबाट राम्रो आम्दानी हुनेछ। आर्थिक दृष्टिले जेठ, असार, मङ्सिर र माघ महिना शुभ रहेका छन्। कन्या राशि राम्रो समय रहेको छ। गुरु एकादश रहनाले वर्षारम्भमा केही महिनामा प्रशस्तै धनलाभ हुनेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ। नयाँ कामको थालनी हुनेछ। वर्षका मध्य भागमा अनावश्यक झमेलामा फस्ने, शत्रु बाधा र खर्च वृद्धि हुनेछ। मार्गसम्म राहु अनुकूल रहनाले शत्रुमाथि विजय प्राप्त गर्न सकिनेछ। आम्दानीका स्रोतहरू समेत बढ्नेछन्। माघपछि खर्च वृद्धि, स्वास्थ्यमा समस्या र शत्रु बढ्ने देखिन्छ। शनिका कारण व्यापार व्यवसायमा समस्या खडा हुनेछ। पारिवारिक समस्याले सताउनेछ। वैशाखमा पारिवारिक स्वास्थ्यमा अधिक खर्च, जेठमा मानहानि र असार र मङ्सिरमा सुख र धन मिल्ने, श्रावणमा र भदौमा अनावश्यक खर्च र आफन्तमा मनमुटाव हुने, असोजमा खर्च वृद्धि र लामो यात्रा हुने, कार्तिकमा धननाश र शत्रु भय, पुसमा रोग भय, माघमा शत्रु वृद्धि, फागुनमा शत्रुनाश र चैतमा स्थान परिवर्तन र लामो यात्रा हुनेछ। आर्थिक दृष्टिले असार, श्रावण, फाल्गुन र मङ्सिर महिना शुभ रहेका छन्। तुला राशि मध्यम समय रहेको छ। बृहस्पतिका कारण सुख, नोकरी प्राप्ति र सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। मध्यभागका केही महिनामा आर्थिक सङ्कट पर्नेछ। शनि शुभ फलदायी भएकोले धन लाभ हुने, राहु र केतुका कारण पुर्ख्यौली सम्पत्तिमा विवाद, पारिवारिक समस्या, नोकरीमा समेत अबगाल खानुपर्ने भएकोले उक्त ग्रहहरूको शान्ति कर्म गर्नुपर्ने देखिन्छ। वैशाखमा धननाश र घुमफिर, जेठमा डर त्रासको अवस्था र स्वास्थ्यमा बाधा, असारमा पाप कर्म मन जानाले मान प्रतिष्ठामा आँच आउने, श्रावणमा सुख समृद्धि र कार्यसिद्धि, भदौमा धन र सुख प्राप्ति, असोजमा धननाश र पीडा, कार्तिकमा स्थान परिवर्तन र नयाँ ठाउँको यात्रा, मङ्सिरमा व्यवसायमा हानि, पुसमा धन र सुख मिल्ने, माघमा रोग भएर मानहानि, फाल्गुनमा शत्रुनाश र सुख, चैतमा नयाँ कामको थालनी हुनेछ। वैदेशिक क्षेत्रको काम सफल हुनेछ। आर्थिक दृष्टिले साउन, भदौ, पुस र चैत महिना शुभ रहेका छन्। वृश्चिक राशि मध्यम फलदायी वर्ष रहेको छ। बृहस्पति शुभ रहनाले पठन पाठन राम्रो रहनेछ। धार्मिक तीर्थस्थलहरूको यात्रा हुनेछ। माङ्गलिक कार्यमा अधिक समय मिल्ने बित्नेछ। मध्यभागमा केही आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। शनि अशुभ रहनाले आर्थिक समस्याले चिन्ता थप्नेछ। सन्तान सम्बन्धी चिन्ताले समेत सताउनेछ। राहु र केतुको कारण जग्गा जमिन र वाहन सम्बन्धी विवाद हुनेछ। नोकरीमा थुप्रै अपजस खप्नुपर्ने छ। वैशाखमा शत्रुनाश हुनाले सुखको अनुभव हुने, जेठमा यात्राहरू र आर्थिक क्षति हुने, असारमा स्वास्थ्य समस्याले सताउने, श्रावणमा पाप कर्म गर्नाले मान प्रतिष्ठामा बाधा पर्ने, भदौमा काम बन्ने र समस्याहरू समाधान हुने, असोजमा धनलाभ र सुख बढ्ने, कार्तिकमा धननाश र पीडा, मङ्सिरमा स्थान परिवर्तन, पुसमा व्यवसायमा हानि, माघमा ऋण भय र मानहानि, फाल्गुनमा आर्थिक सङ्कट र चैतमा सुख समृद्धि हुनेछ। वैदेशिक क्षेत्रका काममा समस्या आउनेछ। पशु व्यवसाय र कृषिबाट राम्रै लाभ हुनेछ। नोकरीमा मान बढ्नेछ। आर्थिक दृष्टिले वैशाख, भदौ, असोज र माघ महिना शुभ रहेका छन्। धनु राशि सामान्य फलदायी वर्ष रहेको छ। वर्षको मध्य भागमा गुरु शुभ रहनाले माङ्गलिक कार्य हुनेछ। धार्मिक तीर्थस्थानको यात्रा हुनेछ। नयाँ कामको थालनी हुनेछ। अधिकांश ग्रहहरू अशुभ फलदायी रहनाले जग्गा जमिन आदि पुर्ख्यौली सम्पत्तिमा विवाद हुनेछ। मानसिक तनाव बढ्ने, आफन्तमा वैरभाव हुने, आर्थिक सङ्कट हुने जस्ता अशुभ फल लाग्ने भएकोले अशुभ फलदायी ग्रहहरूको शान्ति कर्म गर्नुपर्ने देखिन्छ। वैदेशिक क्षेत्रका काम बढ्नेछन्। नोकरी र व्यापारबाट राम्रै लाभ हुनेछ। शिक्षा क्षेत्रमा सुधार देखा पर्नेछ। वैशाखमा धननाश र आर्थिक सङ्कट, जेठमा शत्रुनाश र सुख, असारमा लामो यात्रा, श्रावणमा स्वास्थ्य समस्या, भाद्रमा पाप कर्म गर्नाले मानहानि, असोजमा थुप्रै काम बढ्ने र सुख हुने, कार्तिकमा धनलाभ र सुख, मङ्सिरमा धननाश र पीडा, पुसमा स्थान परिवर्तन, माघमा हानि नोक्सानी र डर त्रासको वातावरण, फाल्गुनमा धन प्राप्ति र सुख र चैतमा स्वास्थ्य समस्या र मानहानि हुने देखिन्छ। आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक र फाल्गुन महिना शुभ रहेका छन्। मकर राशि शुभ समय रहेको छ। यो वर्ष बृहस्पति शुभ फलदायी रहेकोले आम्दानीका स्रोतहरू बढ्नेछन्। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। वर्षको मध्यभागमा अशुभ घटनाले चिन्ता थप्नेछ। शनि शुभ रहनाले गुमेको धनमा हात लाग्ने र सम्पत्ति समय बढ्नेछ। जोस जाँगर बढ्ने र वैदेशिक रोजगारबाट राम्रो लाभ हुनेछ। वैशाखमा रोग भएर मानहानि, जेठमा धननाश र चिन्ता, असारमा शत्रुनाश र सुख, श्रावणमा लामो यात्रा र खर्च वृद्धि, भाद्रमा पारिवारिक समस्याबाट चिन्ता, असोजमा मान सम्मानमा असर, कार्तिकमा काम कर्म सिद्धि र सुख, मङ्सिरमा धनलाभ र सुख, पुसमा पीडा भएर र अशान्ति, माघमा स्थान नाश र यात्रा, फाल्गुनमा मानहानि र भय र चैतमा धनलाभको योग रहेको छ। आर्थिक दृष्टिले असार, कार्तिक, मङ्सिर र चैत महिना शुभ रहेका छन्। कुम्भ राशि सामान्य वर्ष रहेको छ। वर्षको मध्य भागतिर गुरु अनुकूल रहनाले धनलाभ हुने, मान सम्मान र मिल्ने र पदोन्नति हुने देखिन्छ। शत्रुहरूले वर्षको पूर्वार्धमा टाउको निहुराउने छन्। शनि, राहु र केतु र गुरु अधिकांश ग्रह यो वर्ष अशुभ फलदायी रहनाले झुटा आरोप लाग्ने, मनमा अशान्ति हुने, आलस्यता बढ्ने, शत्रु बढ्ने, सञ्चित धनको नाश हुने र आफन्तमा बर्बाद हुने जस्ता अशुभ फल प्राप्त हुने हुनाले ग्रहहरूको शान्ति कर्म गर्नुपर्ने देखिन्छ। वैशाखमा स्वास्थ्य समस्या र धनलाभ, जेठमा मानहानि र कष्ट, असारमा शत्रुनाश र सुख प्राप्ति, श्रावणमा अनावश्यक खर्च बढ्ने, भाद्रमा पारिवारिक चिन्ता र स्वास्थ्यमा समस्या, अश्विनमा पाप कर्ममा गर्नाले मानहानि, कार्तिकमा कामहरू बढ्ने, मङ्सिरमा धनलाभ, पुसमा धनलाभ र पीडा, माघमा स्थान परिवर्तन, फाल्गुनमा व्यापार व्यवसायमा हानि र चैतमा सुख बढ्नेछ। आर्थिक दृष्टिले वैशाख, श्रावण महिना र श्रावण, मङ्सिर र पुस महिना शुभ रहेका छन्।
मीन राशि मिश्रित फलदायी वर्ष रहेको छ। बृहस्पति शुभ रहनाले अध्ययन अध्यापन कार्य सफल हुने रहनेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ र यो वर्ष सन्तान सुख मिल्नेछ। मार्गसम्म राहुको अनुकूलताले नयाँ कामको थालनी र नोकरी प्राप्तिको योग समेत रहेको छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। मार्गमा पछिका महिनामा झमेलामा फस्ने र अनावश्यक खर्च बढ्ने देखिन्छ। नोकरीबाट मान सम्मान मिल्नेछ। वैदेशिक क्षेत्रको व्यापार र रोजगारीबाट राम्रै आम्दानी रहनेछ। साढे साती शनिको नकारात्मक प्रभावबाट बच्न ग्रह शान्तिका कर्महरू गर्नुपर्ने देखिन्छ। वैशाखमा हानि नोक्सानी, जेठमा धनलाभ र सुख, असारमा स्वास्थ्य समस्या, श्रावणमा आर्थिक सङ्कट, भदौमा शत्रुनाश र सुख, असोजमा धननाश र यात्रा, कार्तिकमा स्वास्थ्यबारे चिन्ता, मङ्सिरमा मानहानि, पुसमा सुख र कार्यसिद्धि, माघमा धन प्राप्ति, फाल्गुनमा धननाश र पीडा र चैतमा स्थान परिवर्तनको योग रहेको छ। आर्थिक दृष्टिले जेठ, भदौ, पुस र माघ महिना शुभ रहेका छन्।